इलेज सर, हजुरलाई स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
तपाईँ पनि राजावादीको आन्दोलनमा जानुभएको थियो।
हजुर,
तपाईँले चाहिँ त्यस्तो राजावादीको आन्दोलनमा अब धेरै कुरा भएको छ, समाचारमा आइसकेको छ, सबै मानिसलाई थाहा छ। तपाईँले प्रत्यक्षदर्शीको अनुसार तपाईँ त्यहीँ फिल्डमै भएको कारणले चाहिँ कस्तो देख्नुभयो त्यो माहौल, कसरी भड्कियो,
जुन राजावादीको जुन आन्दोलन थियो, यसरी हेर्दा अमानवीय प्रकारको, एकदम अराजक प्रकारको थियो। यो भिड कसरी चाहिँ यो भड्किन पुग्यो भन्ने कुरामा चाहिँ यहाँ धेरै कुराहरू एनालाइज गर्नुपर्ने हुन्छ। वास्तवमा मैले त्यहाँ एनालाइज गर्दै गर्दाखेरि हेर्दै गर्दा के कुरा थियो भन्दाखेरि चाहिँ नेपाली प्रहरीलाई चाहिँ के थियो भनेदेखि यता गणतन्त्रवादीको पनि जुलुस थियो, यता फेरि राजावादीको जुलुस, त्यो दुईजनाको भेट नगर्नुको निमित्त त्यहाँ केही समय चाहिँ उनीहरूको एउटै एउटै टाइपको थियो। समय एउटै टाइपको भएको कारणले गर्दा त्यो दुईवटा भेट गऱ्यो भनेदेखि, भेट भयो भनेदेखि अझै उग्र परिस्थिति हुनसक्छ भनेर चाहिँ बाटो बाटोमा छेक्ने कामहरू भएको थियो क्या सबभन्दा सुरुमा चाहिँ। जब छेक्ने सुरु भइसकेपछि यहाँ राजावादीहरूलाई चाहिँ अलिकति के भनेदेखि हामीलाई किन छेक्यो, र त्यसपछि अनि यो मोटरसाइकलको र्यालीसहित आएको मान्छेहरूलाई चाहिँ हामीले छेक्यो भनिसकेपछि अलिकति त्यहाँ मोटिभेसन कसो गराएको देखिन्छ भनेदेखि अलिक उग्र टाइपको मोटिभेसन गराएको देखिन्छ। अनि त्यसपछि अनि जो राजावादीको जुन आन्दोलन आयोजना गरेको छ त्यो आयोजकर्ताले नै यो जति पनि मान्छेहरूलाई मोटिभेसन ल्याउने आउने मान्छेहरूलाई मोटिभेसन उग्र टाइपको मोटिभेसन गराएको हामी देख्छौँ।
कसले गर्यो सर यो?
त्यही कारणले गर्दा त्यसपछि हजुर हो त्यो सबैले गरेको देखिन्छ।
राप्रपाको महामन्त्री रविन्द्र मिश्र,
त्यसपछि एउटा कुरो के भने त्यसपछि एउटा कुरो के भयो भनेदेखि रोक्ने क्रममा ठाउँ ठाउँमा झडप हुन थाल्यो।
नवराज पन्त,
झडप लिन सकेपछि परिस्थिति नियन्त्रण लिनमा अश्रु ग्यास फाल्नुपर्ने अवस्था आयो। अश्रु ग्यास फाल्न अवस्था आइसकेपछि त्यहाँ चाहिँ के भयो, अलिकति परिस्थिति उग्र भयो, पुलिसले अश्रु ग्यास हान्यो, हानेपछि त झन् परिस्थिति उग्र हुँदै गएको देखिन्छ त्यहाँदेखि। त्यसमा झन् एउटा लिडर्स भइसकेपछि एउटा लिडर कसरी कन्ट्रोल गर्ने, कसरी जुन आन्दोलनलाई नेतृत्व गर्ने भन्ने जुन नेतृत्वकर्ता नै के हुन्छ त्यहाँ उग्र भइदियो र पुलिसमाथि गाडी चलायो। त्यसले झन् जुन आगो बलेको छ त्यसमा पेट्रोल थप्ने काम गरेको देखिन्छ दुर्गा प्रसाईले।
दुर्गा प्रसाईले गाडी चलाएर उनी गए।
हो त्यसपछि चाहिँ हजुर
जो आफू कमान्डर थिए त्यो कमान्डरले चाहिँ सुरक्षा घेरालाई तोड्दै तोड्दै आऊ आऊ भन्दै अगाडि बढे उनी।
तोड्दै हो, त्यसपछि उग्र अथवा उत्साहजनक रूपमा त्यो जुन भिडलाई चाहिँ उक्साउने काम चाहिँ त्यहाँ भएको देखिन्छ। त्यसपछि यो घटना भएको जस्तो मैले लागेको छ खासै।
यो घटना चाहिँ यसरी चाहिँ उग्र भयो।
हजुर सुरुवात भयो। हजुर
अनि के के भन्थ्यो सर त्यहाँ मान्छेहरू, के के भन्थे? हान भन्थे, ठोक भन्ने कि के के भन्थे, जलाऊ भन्ने कि के भन्थे त्यहाँका मान्छेहरू?
होइन, यहाँ त त्यो एकदम उग्र भइसकेपछि यहाँ मान्छे रिस राग आइसकेपछि संसारमा केही नदेख्दो रहेछ। त्यहाँको भिड यति उग्र थियो, यति उग्र थियो, मानो कानुन र बिगार्नु बाहेक अरू केही थिएन। अमानवीय हिसाबले त्यहाँ उग्र भएको मैले देखेँ। त्यसपछि अर्को कुरो के हो भनेदेखि चाहिँ यहाँ राजावादीहरूले चाहिँ पुलिसबाट घुसपेट भयो, यहाँ यो एमाले केपी ओलीको बाट घुसपेट भयो भन्ने देखिरहेको छ। त्यसपछि एउटा घर जलाएको देख्यो कि, यसमा मैले एनालाइज गरेँ क्या, म त्यहीँ थिएँ त्यति बेलाको समय मैले एनालाइज गर्दै गर्दै के भएको थियो भन्दाखेरि त्यहाँ चाहिँ मैले देखे अनुसार चाहिँ केही व्यक्तिहरू त्यो घरमाथि थिए, केही मान्छेहरू त्यहाँबाट हेरिरहेको र कसैले फोटोग्राफ गरिरहेको अथवा भिडियो गरिरहेको पनि देखेँ मैले गरेको थियो।
त्यो तपाईँले त्यहीँ थियो, तपाईँ त्यहीँ हुनुहुन्थ्यो?
अर्को कुरो के हो भनेदेखि पुलिसले टेयर ग्यास हान्दै गर्दाखेरिको मैले देखेको पोजिसनहरू म भन्छु पहिला सुरुमा। सुत्त भित्र यसरी हान्यो भने त सिधै यहाँदेखि यहाँसम्म त हुन्छ, उनीहरूले कसरी वो भिरमा उचाल्ने यसरी माथि हान्न थाले क्या, आकाश हाल्न थाले।
आकाशतिर हाने,
आकाशमा हान्दाखेरि के भयो भनेदेखि चाहिँ त्यो टेयर ग्यास त्यो जुन घरको माथिनिर पुगे, त्यो पुगेपछि टेयर ग्यास के हुँदो रहेछ त्यहाँ पुगेपछि त्यो टिपेर फाल्न मिल्दो रहेछ।
त्यो जहाँ पनि जान सक्छ, त्यो सर धुवा आउँछ।
हो त्यो कारण अहिले भएको कुरा चाहिँ के हो देखिन्छ यहाँ आरोप र प्रत्यारोप त्यो घर जलेको कारण के देखिन्छ भनेदेखि त्यो घरबाट टेयर ग्यास फाल्यो भनेर चाहिँ यहाँ उग्र भयो र त्यसपछि भिरले त्यो घरलाई ढुङ्गाले हानेदियो, त्यो मिसअन्डरस्ट्यान्डिङ भयो क्या त्यहाँ।
ए भनेपछि त्यो टियर ग्यास चाहिँ घरमा पुग्यो, घरका त्यहाँका रहेका छतमा रहेका केही मान्छेले त्यो फ्याल्थे र मान्छेहरूले
खास चाहिँ पुलिसले हानेको टेयरले चाहिँ अन्धधुन्द त्यसले होइन, पहिला पुलिसले हाने, के टेयर ग्यास पुलिसले हान्दा भिरमा हान्दै गर्दाखेरि आकाशमा हान्दाखेरि त्यो घरमा माथि पुगे र पुगिसके त्यहाँ टिपेर फालिदिएदेखि फालिदिइसके छतबाट फालिदिइसकेपछि त त्यहाँ चाहिँ टेयर ग्यास हान्यो भन्नेको कुरो भान भयो त्यहाँको आन्दोलनकारीलाई।
आकाश पुग्यो, छतबाट फ्याल्यो, मान्छेलाई त्यहीँबाट चाहिँ भ्रम भयो।
हो त्यहाँबाट त्यहाँ भ्रम भयो, भ्रम भएपछि फेरि ढुङ्गा त्यही घरबाट त्यो हो त्यहीँबाट हान्दैछ भने अनि त्यहाँबाट ढुङ्गा बस्न थाल्यो र भित्र छिरेर त्यहाँ चाहिँ उग्र भएको हामीले देखिन्छ।
त्यही घरबाट चाहिँ प्रहरी आएछ, त्यहाँबाट हानेछ भनेर ढुङ्गा बर्साउन थाले। हजारौँ हजारौँ ढुङ्गा बसारे नि सर।
हजारौँ मात्र होइन लाखौँ ढुङ्गा बसार्यो जस्तो लाग्छ। त्यसपछि त्यहाँ त्यो घर ध्वस्त नै पानी गर्न थाल्यो गर्यो।
त्यो ढुङ्गाको आवाज छ नि सर, त्यो बडाङ कि बडाङ हाने कि एक एक गरेर हाने कि कसरी हाने सर त्यो?
त्यहाँ त बङ्गे बङ बुन्नु बुरु त्यहाँ त कसरी होइन यस्तो हुँदो रहेछ।
जसले त्यो ढुङ्गा कहाँबाट ल्यायो सर? त्यहाँ थिएन ढुङ्गा त, हामी जाँदा
यो उसको उठाएको सिमेन्टको उसहरू यसरी फट्यो, इँटाहरू कहाँ कहाँबाट आयो, यसो यसो गऱ्यो।
कहाँबाट ल्याएछ नि सर त्यो बेला?
त्यसपछि त्यो यताउता टिपेर कहाँ कहाँबाट आयो, कहाँ कहाँ के के गर्यो, त्यहाँ त भिरबाट कहाँबाट ल्यायो पनि थाहा पनि छैन र कसैले बोकेर पनि आएको हुनसक्छ।
त्यहाँ त थिएन हामी जाँदा त।
त्यही प्रकार
कि ढुङ्गा चाहिँ अलरेडी त्यहीँ कहीँ लुगा राखेको थियो सर?
त्यो हुन नि सक्छ। त्यो उतापट्टि अनपिच पनि थियो, जुन आन्दोलनकारीको जुन सब हुने सफामा चाहिँ त्यहाँ पिच पनि थिएन, त्यहाँनिरको ढुङ्गाहरूमा ढुङ्गा माटोहरूतिर त्यति प्रशस्त भेटिन्थ्यो, त्यो हिसाबले देखिन्थ्यो।
त्यहाँ ढुङ्गा थियो र माटोहरू थियो,
अनि मैले यहाँ यसमा अलिकति मिसअन्डरस्ट्यान्डिङ भएको के देखिन्छ भनेदेखि चाहिँ आन्दोलनकारीको भान मनमा के भयो भनेदेखि टेयर ग्यास त्यहाँ भित्रबाट हान्यो, अब त्यो घर चाहिँ केबी ओलीको मान्छेको हो, अब त्यो केबी ओलीको यहाँ त्यहाँ कार्यकर्ता बसेको छ, पुलिस बसेको छ भन्ने भयो।
81 ढुङ्गा जम्मा भएर त त्यत्तिकै ढुङ्गा त हजारौँ ढुङ्गा त आउँदैन। प्रहरी त्यहाँ लुकिया छ भन्ने उहाँहरूको आरोप त्यही हो।
त्यहाँदेखि त्यहाँबाट चाहिँ डङ्गी डङ हान्यो। पछि फेरि डङ्गी डङ हानिसकेपछि पुलिसले त्यहाँ जोगाउनु मान्छे उ गरेर उद्धार गर्ने पुलिस गएको पनि देखियो। देख्दाखेरि पुलिस फेरि गइसकेपछि फेरि पुलिस देखेपछि यहीँबाट हानेको भन्दा झन् उनीहरूले त्यो कन्फर्मेसन जस्तो भयो। अनि कन्फर्मेसन जस्तो भइसकेपछि फेरि त्यो घरलाई हान्न देखिन्छ। मैले अर्को एउटा एनालाइस एउटा कुरा के भन्न खोजेको भनेदेखि त्यहाँ टेर मैले त्यहाँबाट हानेको होइन भनेर म एउटा प्रुफ के देखाउँछु भनेदेखि मेरो एनालाइसिस प्लस मैले देखेको प्रत्यक्षदर्शीले कुनै पनि टेयर ग्यास हान्नको लागि त बन्दुक बोकेको पुलिस त्यहाँ भित्र माथि जानु पऱ्यो नि त। तर उनीहरूले मान्छेको यहाँ आरोप चाहिँ किन यो सिभिल ड्रेसका पुलिसहरू त्यहाँ चाहिँ घुसपेट गरेर त्यहाँ बसेको थियो, त्यहाँबाट हान्यो भनेको छ नि त। त्यतिकै फालेर त टेयर ग्यास पर्किँदैन, पर्किँदैन त बन्दुक जायो, टेयर ग्यास हान्ने बन्दुक त्यहाँ बन्दुक बोक्नु कोही देखेन नि त, कोही पनि मान्छे छैन नि त।
पड्किँदैन। त्यहाँ झरेन बन्दुक बोकेर
जहाँ बङ्गे मान्छे झरेको पनि छैन, बन्दुक बोक्ने मान्छे त्यो भित्र छ त पनि छैन।
कि बन्दुक तल फ्यालिदियो त
अनि तल फ्याँकेको भए त देखिहाल्थ्यो त, पछाडिबाट पनि सबै देखिहाल्थ्यो।
पछाडिपट्टि, त्यहाँ
त्यहाँ न्युज होइन न, यहाँ पत्रकारहरू हजारौँ पत्रकारहरू उत्रेको थिए, कसैले कसैले मात्र होइन सबैले मोबाइल र उस गरेको थिए।
कसैले कसैले चाहिँ भिडियो खिचिरहेछ।
त्यहाँ यदि बन्दुक बोकेको प्रहरी भए भए त्यहाँबाट बन्दुकको त क्याप्चर जसले पनि गर्न सक्छ नि त। अहिले त कति एङ्कल के अरे खिच्ने मोबाइल र यति क्यामेराहरू त छ, त्यहाँको त्यो ठुलो त्यो उ गर्न सकिन्छ।
टाढा टाढाको जुम गर्न मिल्छ,
त्यहाँ बन्दुक बोकेको प्रहरी कोही पनि मैले अहिलेसम्म देखेको छैन, निस्केको पनि देखिनँ मेरो आँखाले।
त्यो चाहिँ भ्रम हो।
हो, त्यही कारणले गर्दा यस्तो मिसअन्डरस्ट्यान्डिङ भएको कारणले गर्दा त्यहाँ अगालमा एकजना पत्रकारको ज्यान गएको देखिन्छ। यसमा पनि फेरि षड्यन्त्र छ जस्तो लाग्छ मलाई। जब राजावादीहरू उक्रो भएर भित्र पस्न थाले, त्यहाँ चाहिँ पुलिस छ कोही छ भनेदेखि त्यहाँ चाहिँ उनीहरू लुट्न कोही लुट्न पसेको देखिन्छ, यहाँबाट ल्यापटप चोरेको पनि देखिए, यहाँ भिडियो देख्न सकिन्छ।
पुलिसलाई पिट्न पसे कि लुट्न पसे सर? त कि
त्यसपछि कसैले के सामान उचालेको पनि देखिरहेको छ। अनि यहाँ त चोरेको देखियो नि त, यहाँ त चोर हो भने त प्रमाणित त हामीले बोल्नु पर्दैन, त्यहाँ देखिहाल्छ, त्यतिकै सामान चोरेको देखेको देखिन्छ।
राजावादी चोर हो नि त्यसो भए त।
त्यसपछि राजावादीहरू पसेपछि मैले एउटा कुरो के एनालाइज गरेको छु नि,
कति पसे सर माइक त अन्दाजमा तपाईँ केही चाहिँ मूल्याङ्कन गर्न सक्नुहुन्छ?
अब यो मूल्याङ्कन गर्ने कुरा त त्यहाँ आउँदैन, किनभने त्यहाँ एउटा कुरो के भने दमकल आउँदाखेरि दमकल पनि अमानवीय हिसाबले त्यहाँ दमकल आउने दिएन क्या।
सयौँ पसे।
म एउटा कुरो के भन्छु भने इमर्जेन्सी सर्भिस दमकलले पानी सुन्नु न, दमकलले त्यो आगो निभाउन दिएको भए अकालमा त्यो पत्रकारको मृत्यु हुने थिएन।
इमर्जेन्सी सर्भिसलाई पनि रोकियो, आकस्मिक सेवालाई रोकियो। किन रोकियो सर? दमकल आएको त्यहाँ लाइक काम गर्न दिएको भए
दमकललाई त्यहाँ आउन दिएको भए, त्यहाँ काम गर्न दिएको भए हो, आयो ढुङ्गा हानेर गयो, फर्केर गयो, त्यसपछि आउन सकेन, त्यसपछि पत्रकारको अकालमा मृत्यु भएको।
आएर पनि फर्केको गयो त्यो ढुङ्गा हानेपछि।
अर्को
आगो कसरी लाग्यो सर ठ्याक्कै भन्नुहोस् त, तपाईँले देख्नुभयो?
आगो कसरी लागेको देखिन्छ भनेदेखि जब आन्दोलनकारीहरू भित्र छिरे, सुने म त्यतै घुमिरहेको थिएँ, मैले देखेर हेरिरहेको छु, त्यहाँको परिस्थिति म हेरिरहेको थिएँ, त्यस टेर पर्खिरहेको थियो।
त्यो ठ्याक्कै तपाईँ अगाडि हुन्थ्यो त्यसमा टियर ग्यास पड्का पड्काइ थियो, बन्दुक पनि आएको थियो, गोलीहरू पनि।
अनि मैले गोली चाहिँ मैले देखिनँ, टेयर ग्यास चाहिँ हानेको हानेकै थिएँ। हाम्रो पनि आँखा पुरा तिर्मित्र भइसकेको थियो र के कसो हो भन्ने कुरा सबै कुरा देख्ने त हुँदैन, तर मेरो ध्यान चाहिँ त्यहाँ के हुँदैछ, मेरो विचारमा त्यहाँ मानव छ कि मानव छ कि त्यहाँ चाहिँ केही मान्छेहरू त होला नि, त्यहाँ के फस्यो कि त्यसलाई उद्धार गर्नुपर्ने भन्ने हाम्रो मनमा लागिरहेको थियो।
त्यो कन्सियसनेस तपाईँसँग थियो,
तर त्यहाँ चाहिँ कसैले उद्धार गर्ने अवसरै दिनु भएन क्या, त्यहाँ भएको मान्छे चाहिँ अन्धकारले मरोस् भन्ने चाहेको थियो।
त्यो प्रहरी हो।
प्रहरी होस् कि त्यहाँ जोसुकै सर्वसाधारण जनता होस् जो होस्, त्यो बेलाको समयमा जति पनि त्यो घरमा भएको मान्छे मरोस् भन्ने चाहेकै थिए। किनभने त्यहाँबाट एउटा कुरो चाहिँ पुलिसले उद्धार गर्नु खोज्दाखेरि सुन्न, अनि सुरुमा म एउटा कुरो भन्छु, त्यहाँ के अरे प्रहरी जान पनि दिइरहेको थिएन, प्रहरीले उद्धार गर्न पनि दिइरहेको थिएन, त्यसपछि दमकलले आगो पनि दिइरहेको थिएन।
सुरुमा कसले आगो लाग्यो सर त्यहाँ भन्नुहोस् त?
त्यो आगो कसरी जल्यो भन्दाखेरि चाहिँ नि जब आन्दोलनकारीहरू त्यो सटर खोलेर माथि पसिसकेपछि त्यहाँ चाहिँ धेरै वकिलहरूको कालले रहेछ, प्लस कागजपत्रहरू धेरै रहेछ, र त्यसपछि IT company थियो, त्यहाँ चाहिँ उनीहरूले तोडफोड गरिसकेपछि तोडफोड गरेर त्यहाँ चाहिँ त्यहाँ आगो लगाइदिएको देखिन्छ।
IT company थियो, कुरियर कम्पनी थियो, मार्बल कम्पनी थियो।
त्यहाँ आगो लगाइदिइसके। अर्को कुरो मलाई एउटा कुरो के पनि लागेको छ भने पत्रकारज्यूले त्यहाँ पुरा रिपोर्टिङ गर्दैछ।
होइन, आगो लाउँछु भनेर कसले निर्देशन दियो सर?
हजुर होइन, निरीक्षण कसैले त्यो भिडलाई यति उग्र थियो, कस्तो खाले भिड थियो, म जे गर्ने बन्न पर्ने उनले जे पनि गर्थे।
आगो लाउने त ढुङ्गा त ठिकै छ, प्रहार गरे, जे पनि गर्न पाइन्थ्यो,
यहाँ मान्छेको भेटेको मासु पनि खान्थे जस्तो लाग्छ मलाई क्या।
मनमा जे आयो त्यही गर्ने, भिड त्यस्तो भिड।
मान्छे भेटेको भए मान्छेको त्यो उनीहरूले जुन चाहेको एउटा विपक्ष मान्छे भेटेको भए त्यहाँ मासु खान पनि उनीहरूले तयार पारेको जस्तो एउटा हुल जस्तो देखिन्छ क्या। त्यहाँ कस्तो खाले मान्छेहरू थियो भने म भन्नु छ भने त्यहाँ चाहिँ म एउटा डाइरेक्ट भन्छु, जुन पारस शाहको सन्तान भन्छु म, ड्रग्स खाने ट्यापेहरू धेरै थिए, रक्सी खाने मान्छेहरू धेरै थिए।
ट्यापे,
तिनीहरूको होस हाँसी थिएन, उनीहरू कहाँ के बोल्दैछ के गर्दैछ उनीहरूको त्यो दिमागी खुस्किएको जस्तो लाग्छ मलाई। त्यस्तो मान्छेहरू धेरै थिए। अनि यस्तो बच्चाहरू युज गरेको चाहिँ 17-18 वर्ष 19-20 वर्षको बच्चाहरू फेरि युज गरेको छ। उनीहरू एकदम तातिन्छ, तिनीहरूलाई ड्रग्स खुवाएर यहाँ लाखौँ पदार्थहरू खुवाएर रक्सी खुवाएर बियर खुवाएर ल्याएको देखिन्छ।
टिन्सहरू रक्सी खुवाएर, बियर खुवाएर,
तपाईँले एउटा रक्सी खाएर बियर खुवाएर कसरी चाहिँ भाटपट्टि गएर तपाईँले लिएर आएको रक्सीहरू लिएर तिनीहरू खाएको त तपाईँले देख्नु भएको होला। अनि
रक्सीका बोतलहरू चोरेर भागेको देखियो।
त्यही उग्र भएको भिडले फेरि लगभग 20 देखि 25वटा गाडी चलाएको छ त्यही एरियामा। त्यही रक्सी खाएको उनीहरू जोसमा थिएन नि त, त्यही होस गुमाएका व्यक्तिहरू भएका कारणले गर्दा हजुर
कति थिए सर ती युवा, त्यस्ता युवाहरू कति थिए?
धेरै पनि मान्छे थिएन। उनीहरू लगभग 30-40 जना मान्छे थियो होला यता यता।
प्रहरीले त्यस्तो पनि सम्हाल्न सकेन।
तर त्यहाँ एउटा कुरो चाहिँ, यहाँ एउटा कुरो आन्दोलन भइसकेपछि जनतामा एउटा इच्छा, जस्तै म पनि एउटा जनता हो नि, एउटा हेर्ने मान्छे एउटा हुन्छ, त्यहाँदेखि त्यहाँको वरिपरिको मान्छेहरू एउटा व्यक्ति हुन्छ। सबैलाई आन्दोलन गर्ने बारे हानौँ भनेदेखि गोली हानौँ भने मिल्दैन, जनताको सुरक्षित गर्नु पऱ्यो। छानीछानी गर्दाखेरि उनीहरू जनताको यस्तो सेफ साइडमा जान्छ, सेफ साइडमा प्रहरीले के गर्ने त? अनि अर्को कुरो प्रहरीले धेरै एकदम स्वयं अपनाएको धैर्यता, एकदम धैर्यता गरेकै हो।
प्रहरीलाई तपाईँले भन्दा प्रहरीलाई
यति मलाई यतिसम्म भइसक्यो कि प्रहरीलाई यति अन्य अत्याचार अथवा शब्द मात्र होइन, यति ढुङ्गा बसाएर पनि प्रहरीले त्यहाँ डाइरेक्ट गोली हानिने क्या।
अपशब्द, कस्तो कस्तो शब्द प्रयोग गरे सर? कस्तो शब्द प्रयोग गरे उनीहरूले?
विभिन्न किसिमको, त्यो त म यहाँ मिडियामा भन्नै सकिँदैन, त्यस्तो शब्द मेरो मुखबाट आउँदा नै आउँदैन। यस्तो नराम्रो घिनलाग्दो शब्द हो कि शब्द मात्रै बोल्यो हुँदैन त, कतिले कट्टु फुकेर देखाइरहेको थियो क्या।
भनेपछि गुप्ताङ्ग देखाए उनीहरूले,
कट्टु फुकेर देखाइरहेको थियो, नङ्गै भएर हिँडिरहेको थिए त्यहाँ। विभिन्न त्यहाँ चाहिँ पुरुषहरू धेरै, यो यङ केटाहरू थियो,
महिला कि पुरुषले सर? यो केटाहरूले आफ्नो निशस्त्र भएर, निवस्त्र भएर चाहिँ
निर्वाचन मनिष भएर ऊ गरेको थिए। त्यसपछि हुने नहुने गाली गरिरहेकै थिए, अपशब्द बोलिरहेकै थिए, यति अराजक अमानवीय थियो त्यो देख्नै सकिँदैन क्या।
प्रहरीलाई
त्यहाँ हामी पनि एउटा त्यहाँ भिडलाई नगर भने लिडर्सहरू चाहिँ पुलिसमाथि नै यहाँ के भन्छ गाडी गुराइसकेपछि कसले चाहिँ नगर भन्छ?
कसैले नगर भनेन सर त्यो भिडलाई। त्यहाँभित्र पनि थिएन राम्रा मान्छेहरू।
त्यहाँ तपाईँले देख्नु भयो होला त, जम लागौँ हामी, हानौँ मारौँ काटौँ, हामी मर्न आएको मार्न आएको भन्दा तपाईँले भनेकै देखेको छ। अनि आदेशै त्यही छ, के भने मर के भने मार, त्यो भिडलाई दिएको आदेश, त्यो पनि Do and डाईको सिस्टम।
रविन्द्र मिश्रले केही भनेनन्, do and die.
अनि उनीहरूले चाहेको यो दुर्गा प्रसाईलाई चाहेको चाहिँ के भने त्यही अवस्था चाहेको थियो क्या। जुन इच्छाले उसले आन्दोलन गरेको थियो नि त्यो उसको इच्छा पुरो भयो क्या।
यो प्री प्लान थियो, त्यो तिनवटा घर जलाउने नै थियो।
किनभनेदेखि किन यो ठुलो प्रि प्लान हो, उसले त्यो तिनवटा घर मात्र होइन सकेसम्म त त्यो ध्वस्तै पार्न खोज्थ्यो नि त। प्रहरीले यदि त्यहाँ नियन्त्रण नगरेको भए, स्वयं नआयो भनेर काम नगरेको भए त त्यो सबै उनीहरूले त ध्वस्तै पार्ने उनीहरूको प्लान थियो नि त। यहाँ तपाईँ त्यो कसरी देखिन्छ हिँडिरहेको।
त्यो पत्रकारलाई तपाईँले जुन दिवंगत हुनुभयो पत्रकार छ नि, उहाँलाई त्यहाँ देख्नुभयो?
हजुर
त्यहाँ तपाईँले फोटो खिचेको, भिडियो खिचेको
होइन, मैले फोटो खिचेको भिडियो खिचेको देखेन, तर यहाँ मैले एनालाइज गर्दाखेरि छ नि त्यो पत्रकार आगोमा जलेर त्यतिकै मरेको चाहिँ होइन, यो हत्या हो।
सुरेशजीलाई? सबले त्यही भनिरहेछ।
म टोटल्ली हत्या कसरी म प्रमाणित गर्छु भने कुनै पनि व्यक्ति आएको आउँदैछ भने त्यहाँ चाहिँ झ्याल खुला छ क्या, बरु मेरो खुट्टा भान्छ होला, म तिन तलाबाट हाम फाल्दैछु, उसले हाम फाल्न सक्थ्यो क्या।
भन्नुहोस् त। होइन, उनी झ्यालैबाट पस्यो भने त्यो ढोकाबाट पसेका होइनन्।
होइन पसेको त्यहाँ झ्यालै पसे, यो ढोकैबाट पसेको त्यहाँ
होइन, झ्यालबाट अब पछिल्लो भिडियोमा चाहिँ झ्यालबाट सबैजना पसेको 8-10 जना त्यो भित्र देखिएको छ।
होइन होइन तपाईँले एउटा कुरो त्यस्तो देखेको होला, तर जुन रिपोर्टिङ गर्ने मान्छे छ नि त्यसलाई चाहिँ कसो भने हामीले हेर्दाखेरि एउटा चेन के अरे चेन गेट लगाएको छ, प्रहरीले उता गरेर चापी लगाएको छ, चेन चापी लगाएको चेन घरबाट त भित्र छिर्न त सक्दैन नि त कहीँ पनि।
चाबी लगाएको छ।
त्यहाँबाट निस्किनको लागि झ्याल त तपाईँ झ्यालबाट छिरेको त झ्यालबाट उसले निस्कन सक्थ्यो नि त, तर त्यहाँ त्यो देखिँदैन।
यतापट्टि एउटा पसेको चाहिँ देखिएको छ।
होइन होइन पसेको देखे पनि तपाईँको त्यहाँ त उता देखिँदैन। खास त त्यो झ्यालमा तर त्यो पत्रकारले एउटा कुरा के हो भनेदेखि त्यहाँको अराजक भिडको चोर्ने, ल्यापटपहरू चोर्ने, त्यहाँ विभिन्न किसिमको सामान चोरेको त्यो खिचेको कारणले गर्दा त्यहाँ रिस उठ्यो, त्यहाँ कि डङ्गा हानिदियो, डङ्गा हानेपछि ऊ ढल्यो, त्यहाँ चाहिँ आयो आयो भनेर जेलले पनि हानेको हुनसक्छ त्यहाँ।
सबै खिचिरहेको थियो उहाँले। अब केले हान्यो?
किनभनेदेखि त्यहाँ त्यहाँ
अब शरीर त ऊ भइसक्यो, जलेर न ऊ भइसक्यो,
होइन अहिले जसले हानेको कुरा त देखिँदैन। अब उसको 75% त जलिसकेको छ, रगत बगिसकेको छ।
जलेको कारणले
त्यही कारणले गर्दा त्यहाँ सबभन्दा सुरुमा पत्रकार त्यतिकै जलेको मरेको होइन, पहिलो सुरुमा हानेर ढलाएको छ क्या मेरो।
ढलाएर आगो लगाइदिए,
ढलाएपछि उनीहरूले आगो लगाइदिए, आगो लगाएपछि उनीहरू फरार भयो क्या त्यहाँबाट। यो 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 एउटा कुरो, यो दुश्मन एउटा दुईवटा कुरा म मेरो एनालाइज गर्छु म यसमा भने।
अरूलाई केही भएन नि फेरि। होइन, त्यहाँ कसैले उद्धार गर्न सक्थ्यो नि त।
उद्धार गर्न सक्थे, देखे भए आऊ भनेर तान्न सक्थे, त्यहाँ फोटो खिचे भिडियो खिच्ने मान्छेहरू देखेकै छ। तपाईँ हामीले एउटा भिडियो भाइरल भइरहेछ, त्यहाँबाट ओए तिमी त्यहाँ नबस आऊ भनेर बोलाउन सक्थ्यो। अथवा अर्को कुरो के हो भनेदेखि
एउटा मान्छेले जाउँ भनेर होइन, उनी त एकदमै सुतेर एउटा चाहिँ सुती सुती पनि उनले चाहिँ सर्टहरू लिने काम गरेछ भनेर भनिरहेको थियो, त्यो सत्य हो?
हजुर हो, तर एउटा कुरो म एनालाइज एउटा कुरो के गर्छु भन्दाखेरि उहाँ एकदम व्यस्त जस्तो देखिन्छ, त्यही पनि एउटा कुरो उहाँको सहकर्मी पनि थियो नि त। त्यहाँ एउटा सँग लाग्ने कुरो यहाँ छ क्या, सहकर्मीले त्यहाँ आफू चाहिँ बाँच्ने आफ्नो साथीले कसरी छोड्यो त्यहाँ।
सहकर्मी कहाँ गए? भिडमा त अनि आफ्नो ज्यान जोगाउने पहिला त
अनि होइन ज्यान जोगाउने कुरा होइन त, मेरो सहकर्मी फसेको छ भन्दा त उसलाई
प्रहरी कहाँ खबर गर्नु पर्थ्यो,
त्यति बेलासम्म तुकुतु यहाँ माथि तल आएर प्रहरीलाई भन्न सक्ने भनेको देखिनँ मैले।
यसो पनि शङ्का रह्यो।
त्यहाँ एउटा शङ्का छ, सहकर्मीले किन चाहिँ छोडियो,
वा किन खबर गरेन सम्बन्धित निकायलाई,
किन सम्बन्धित निकायलाई तुको तु 5 मिनटमा खबर गर्न सकिन्थ्यो, आफ्नो रिपोर्टिङ गर्ने अफिसलाई 5 मिनट सपोर्टिङ गर्यो, धेरै बेरपछि मात्रै शङ्कास्पद रूपमा मेरो यता छ कि उता छ कि भनेर खोजिँदै गरेर देखेको जस्तो देखिन्छ।
मेरो साथी यहाँ छ भनेर?
त्यो एउटा शङ्का छ भन्ने। अर्को कुरो चाहिँ जो आन्दोलनकारी जो छ तिनीहरूले नै आफ्नो भिडियो फोटो खिचेकाले त्यहाँ चाहिँ ढलाएको जस्तो देखिन्छ मलाई।
होइन, त्यही सबभन्दा माथि आइटीको त सबै क्यामेराको त्यो जो रेकर्डेड हुन्छ नि त्यो पनि निकालेर उनीहरूले लए, रेकर्ड त्यहाँ हुन्छ भनेर सम्पूर्ण चोरेर लगेको देखिन्छ।
हजुर हजुर हजुर
त्यो तपाईँले भनेको सत्य कुरो हो।
हजुर। अनि मैले भन्न खोजेको नै त्यो हो, किन भनेदेखि चाहिँ यो मान्छे एउटा कुरो के भन्छ नि, त्यहाँ बसेको जुन उसले रिपोर्टिङ गरेको जुन भिडियो छ नि देख्दाखेरि अगाडिको झ्याल त तपाईँले हेर्नु न, त्यहाँ खुल्ला छ नि त, ढुङ्गाले सबै फुटिसकेको छ नि त, उसले त्यहाँबाट हाम फाल्न सक्दैन त, आगोले पोलिरहेको छ त्यो के अरे त्यतिकै त ओ म त जसले मर्छु भने टक्क ढल्छ ढल्दैन, आगो धुवाँ आइसकेपछि त काँचो काँचो त हुन्छ, आँखा हुन्छ।
छ। होइन, त्यो हातै देखाएको भए नि मान्छेले आएको भए मान्छेले फोटो खिचिरहेको थियो, मान्छे आउँथ्यो होला,
अनि त्यसपछि ऊ त्यो झ्यालबाट हाम फाल्न सक्थ्यो, फाल्थ्यो, जसले पनि फाल्छ कि आफ्नो ज्यान अब यसै जाने भयो उसै जाने भयो भने चाहिँ त्यो झ्याल त खुला थियो नि त उसले बाँच्ने सपना हुन्थ्यो, तल बचाइदिन्थ्यो होला के होला, टाउकोबाट हात खुट्टो भाँचेर के भन्नु, तर ऊ चाहिँ हाम फाल्थ्यो
केही न केही बाँच्ने सम्भावना हुन्थ्यो। होइन, धुवाँ मुस्कुलले उहाँलाई त्यो सास फेर्न नदिएर ढल्नु भयो नि होला,
होइन। त्यो त साह्रै त्यति न मान्छे एउटा कुरो के हुन्छ सेन्स त आउँछ नि, साह्रै त्यहाँ हुदुदु आएको त होइन होला, बिस्तारै आउँछ आगोले चाहिँ, अक्सिजन नपुगेर त्यो झ्याल त्यस्तो खुला छ, अक्सिजन त आइहाल्छ त्यो, किन त्यत्रो खुलो ठाउँमा अक्सिजन धुवाँ त आउँछ, धुवाँ आउँदाखेरि हामी पनि के अरे आगोमा के अरे जङ्गलमा आगो लाउँदै निभाएर आएकै मान्छे हो नि त, आफू भाग्न त सक्छ के कमसेकम।
अक्सिजन पुगेन होला, धुवाँ छ नि त, फेरि धुवाँले त अक्सिजन खाइन्छ।
यहाँ चाहिँ टोटल्ली मैले देखेको कुरो चाहिँ के हो भनेदेखि के भने यो राजावादीहरूले त्यहाँ सिधै षड्यन्त्र मारे, के भने आफ्नै सहकर्मीहरूको कुनै दुश्मन थियो, दुश्मनले मारे क्या त्यहाँ उहाँलाई।
होइन, उहाँ युवा हुनुहुन्थ्यो, षड्यन्त्रले मारे उहाँलाई, यो हत्या हो।
यो दुईटामा एउटा एनालाइज हुन्छ र भोलि पनि पुलिसले पनि हुन्छ।
सरकारले यसलाई कसरी अनुसन्धान गर्छ र गहिरो रूपमा
यसलाई चाहिँ एउटा कुरो उहाँको सहकर्मीलाई पनि समातेर मेरो विचारले चाहिँ त्यहाँ के अरे केरकार गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ।
केरकार गर्नु पर्यो?
अर्को त्यो निस्किँदै गरेको त्यो केटी र केटाको एउटा मास्क छोपेको छ नि, उनीहरूको नियत के हो? फेरि अर्को कुरो के खुलासा पनि भएको छ भने त्यो निस्किरहने केटी छ नि, कुँवार केटी, त्यो फेरि एबी न्युजकै फेरि भुभु पत्रकार भनिरहेछ कि उनीहरूको दुई बिचमा कुनै दुश्मन थियो कि नभए ऊ आत्तिएर निस्किरहेछ, पुरा आत्तिएर भिडियो गर्दै ऊ निस्किएको देखिन्छ।
पत्रकार पहिलाको हो।
अनि अहिले पनि फरार छ, अहिले पनि ऊ म होइन भनेर पुलिसको यस्तो घटना भनेर उसले भन्न सकिरहेको छैन, अवस्था छैन। त्यही कारणले यहाँ चाहिँ सङ्घर्ष हुने देखिन्छ।
होइन, उनले त रुँदै पनि त्यहाँ मान्छे छ भनेर के के भनेको जस सुनिन्छ।
होइन न, त्यो त माथि अर्को अर्को स्टेपको कुरा हो, यहाँ चाहिँ त्यहाँको भित्रको कुरा त देखिन नि त। जुन घटना घटेको, जुन पत्रकार ढलेको ठाउँको चाहिँ त्यहाँ रिपोर्टिङ कसले पनि गरेको देखिन नि त,
होइन, सिसी क्यामेरा पनि तोडियो र सिसी क्यामेरामा त्यो फुटेज स्टोर हुने त्यो पनि चोरियो, होइन, प्रमाण केही पनि रहेन।
सबै चोरी हो। त्यो भनेको त नियत, त्यो भनेको नियत रूपले आन्दोलनकारीहरूले गरेको गतिविधिहरू क्याप्चर भएको, भोलि म कानुनमा फसिन्छ, यसलाई बरु म फसिनु भन्दा यसले सिधाइदिन्छु भनेर सिधाएको हुनसक्छ एउटा।
भनेपछि राजाबाजी चाहिँ यो के अरे तालिबान जस्तो देखिए, तालिबान जस्तै गुरिला जस्तो देखिए।
एकदम एकदम होइन, मैले चाहिँ त्यति बेलाको त एउटा मानवको मानव हुनुहुन्थ्यो त, मानव होइन दानवहरू मात्रै देखिए क्या। उनीहरूको दिमाग के हो, एउटा कुरो मान्छे भएपछि एउटा मानवता त हुन्छ नि।
उनीहरूले के के चोरेर लगेको देख्नुभयो तपाईँले भन्नुहोस् त?
त्यहाँ चाहिँ एउटा कुरो यस्तो यस्तो खाले मान्छे चाहिँ कोही पनि थिएन, नगर भन्ने मान्छे कोही पनि थिएन क्या।
घर घर हान हान
हान हान मार मार काट काट
होइन, एउटा बुढोको त भिडियो भाइरल भयो नि, तपाईँले देख्नुभयो त्यो बुढालाई?
हो।
त्यो बुढाले त जलाऊ यो घर जलाऊ, अब पनि जलाउँछ,
अनि त्यो पनि चलाउ, त्यो त्यसलाई पक्राउ गरेर तुक्को त्यसलाई कारवाही गर्नुपर्छ, पक्रिनुपर्छ। यस्तो उत्साहित गरेर धनजनको क्षति गर्नु त पाइँदैन नि त, से पनि सेल्फी हानेर।
सेल्फी हानेर भिडियो खिचेर
अनि यस्तो अराजक काम चाहिँ कसैले गर्नु हुँदैन। तर एउटा कुरो के चाहिँ देखिन्छ भने यो घटना घट्नुमा सबभन्दा नेतृत्व कमी छ।
वयोवृद्ध मान्छेले हेर्नुहोस् त।
एउटा सरकार
र त्यही भिड छ नि सर, त्यही भिड चाहिँ अनि यतातिर कोटेश्वरतिर लागेको हो,
होइन, कोटेश्वरको भिड अर्कै थियो।
अर्कै हो त्यो। उनीहरूले चाहिँ यो घरलाई तिनवटा घरको सामान चोरेर आफ्नो घरमा राखे लगेर उनीहरू लुके, र अर्को भिड चाहिँ कहाँबाट आयो त्यो भिड?
हजुर हजुर, होइन यस्तो थियो उहाँहरूको भिड कोही म त्यहाँ यति एरिया सबै हेरेको, तर त्यति बेलाको समय ठक्रक्कै चाहिँ म पुगिनँ, अलिकति पछि पुगेको।
तपाईँ त्यहाँ पनि पुग्नुभयो त्यो बेला? तपाईँ
तर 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 एउटा कुरो के चाहिँ भएको थियो भनेदेखि चाहिँ भिडहरू सुन्नुहोस् है, त्यो तिनकुनेबाट आएको भिड एक पक्ष चाहिँ यता के अरे बानेश्वरपट्टि आए, त्यसै कहीँ कोही चाहिँ यो भित्रभित्रको बाटोमा गयो, त्यसपछि एकपट्टि सिनामङ्गलपट्टि गए, एकतर्फ कोटेश्वरबाट गए।
कोटेश्वरसम्म पुग्नुभयो तपाईँ?
फेरि उहाँहरूको जुलुस कसरी थियो भनेदेखि एकतर्फी उता भक्तपुरबाट आएको जडीबुटीबाट आएको एउटा जुलुस, त्यस सामाकोशीबाट आउने सिंगामनमा आउने जुलुस एउटा, अनि त्यसपछि उताबाट आउने जुलुस।
त्यो सबै ती आए,
उनीहरूले चाहिँ त्यहाँ पुलिसले एउटा कुरो के भने राजावादी र गणतन्त्रवादीको उस गर्नलाई केही समय छेकपाट गरेर उनीहरूलाई पास गरेर पठाउने प्रयास गरेको थियो।
रोक्ने प्रयास गरिएको थियो।
गर्नु नै त्यो गरेको, त्यही कारणले गर्दा यो भएको देखिन्छ मैले देखेँ चाहिँ। किनभने पुलिसले पनि सामना आउनु त अप्नाउनु पऱ्यो, किनभनेदेखि गणतन्त्रवादीको पनि कोटेश्वरबाट के अरे त्यहाँ नारा जुलुस थियो, राजावादीको त्यहाँ हुन्थ्यो कि त्यहाँ भिरन्त जनता भिराउनु त भएन, त्यहाँ रगतको खोलो बग्छ।
जुलुस आउने भएन।
त्यो सामना अप्नाउन खोज्दाखेरि चाहिँ त्यहाँ चाहिँ राजावादीहरू उग्र समूहबाट र उग्र सोच विचारबाट त्यो दिनमा त्यस्तै गर्छु भनेर आएको। यहाँ त्यो जसले लिडर्सहरू गरेको छ नि, त्यहाँ फेसबुक स्टार्सहरू पनि तपाईँले हेर्नुभयो भने हामीले जे चाहेको त्यो भयो, आज हाम्रो सक्सेस भयो प्लान भनेर उनीहरू खुसी मनाएको देखिन्छ क्या।
मान्छे मारेर सक्सेस भयो,
सक्सेस भयो भन्छ, हो उनीहरूले जे चाहेको त्यो भयो, हामी सक्सेस भयो भनेर उनीहरूले भनेको छ।
घर जलाएर सक्सेस भयो।
नपत्याए मसँग यहाँ मोबाइलमै छ, तपाईँ हेर्न सक्नुहुन्छ, सक्सेस भयो मैले स्क्रिनसट गरेर राखेको छु कतिवटा। भनेपछि चाहिँ जुन प्रकारले उहाँहरूले योजना बनाएको थियो, हाम्रो योजना अनुसार सबै भयो भनेको उनीहरूले गाडी जलाउनु उनीहरूको योजना थियो, सुन्न, उनीहरूले गाडी जलाउन योजना थियो, त्यसपछि मान्छे मार्ने योजना थियो, घर जलाउने योजना थियो।
तालिबान शैलीमा चाहिँ
त्यहाँ भएभरको पत्रकारहरूले फेरि पिटाइ खाएको पनि छ मेरै आँखाको अगाडि।
खुट्टा भाँच्यो, क्यामेरा खोसियो।
यस्तो पनि यो कान्तिपुरको जुन हस्पिटल छ नि, हस्पिटल जुन उनीहरूको तिन कुनेमा त्यो जुन हस्पिटल छ त्यहाँको पहिला सिसी क्यामेरा ताने र सिसी क्यामेरा तानिसकेपछि सिसी क्यामेरा फुटेपछि डङ्गे डङ हाने, अनि पत्रकारले त्यहाँ क्याप्चर गरेको थियो। तपाईँहरू यो त हस्पिटल हो नहान्नुहोस् भन्छ कि तपाईँ के अरे गणतन्त्रको झोले होस् भनेर पत्रकारलाई यस्तो मुक्कै मुक्का हानेर लखटेको थियो मैले देखेँ त्यहाँ दुईजना पत्रकारहरूलाई।
कतिजनालाई
तर अनि त्यसपछि त्यो पत्रकार यदि त्यहाँ 2 मिनट 1 मिनट त्यहाँ बसिरहेको भए त्यो सिधाइदिन्थ्यो तिनीहरूले, त्यो मार्थे तिनीहरूले, त्यस्तो अराजकता थियो।
भनेपछि राजावादीमा प्रेसमाथिको हमला गरे उनीहरूले, ती पत्रकारलाई मार्थे उनीहरूले। त्यस्तो अराजक थियो सर उनीहरू।
अनि यसरी नै एउटा कुरो के भन्छ भने
तपाईँले चाहिँ केही किन बोल्नु भएन, नगर भन्नु भएन?
त्यहाँ नगर भन्ने बोल्ने मान्छेले त्यहाँ उनीहरूले त सिधाइदिन्थ्यो, उनीहरूले सिधाइदिन्थ्यो, सबैलाई खतरा थियो नि।
तपाईँलाई पनि खतरा थियो। के गरेर बस्नुभयो तपाईँले?
हजुर होइन, हामीले ढुङ्गा हाने नै होइन, हामी त कसो भनेदेखि के कसो अवलोकनमा हिँडेको मान्छे हो।
तपाईँले हान्नुभयो ढुङ्गा?
किनभनेदेखि नेपाल देशमा के हुँदैछ, अब के कुन परिस्थितिमा पुग्दैछ भने हामीले लाइसेन्स नेपालीको एउटा नागरिक भएर गर्न पायो नि त, होइन?
अनि तपाईँ त राजाको विरोधमा खुलेर बोल्नुहुन्थ्यो, तपाईँले त त्यहाँ तपाईँलाई पनि त एउटा शारीरिक हमलाको
हो, मलाई ज्यानको रिस्क थियो, तर मैले एउटा होइन चिनेको मान्छेहरू पनि देखिएको थियो, तर रिस्क पनि थियो।
कसैले चिनेको भए त
तर मैले रिस्क मैले पनि आफ्नो ज्यान आफैले जोगेर भए पनि मैले यो सबै अवलोकन गरेकै थिएँ मैले। अनि मैले भन्न खोजेको कुरो थियो कि यो भिडले जहाँ जहाँ आफू पुग्यो त्यहाँ त्यहाँ उनीहरूले त्यो विध्वंस बाँदरहरूको हुल हुन्छ नि।
विध्वंस गरे।
जब यो तपाईँ म पहिला पहिला गाउँमा के हुन्थ्यो भनेदेखि खेतमा बाँदरहरूले मकैहरू त्यो उस गरेको देखिन्छ नि, लखट्दै गएपछि त्यो मकैहरू डङ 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 गर्दै गएको छ नि, सेम बाँदरहरू जस्तो क्या, जे देखे त्यसमै, गाडीदेखि गाडीमा, त्यहाँ हस्पिटलको उसदेखि उसमा, घरदेखि घर, त्यहाँदेखि जे देखे त्यसमा, पुलिसलाई त्यत्तिकै, सशस्त्र प्रहरीले त्यत्तिकै।
सलह जस्तै सलहले सबै खाइदिन्छ। घर देख्यो घर।
तर त्यो दिनमा यदि सशस्त्र र पुलिसबाट चाहिँ यदि सावधानी नअपनाएको भए त्यहाँ धेरैजनाको मान्छे 100-200 जनाभन्दा बढी मान्छेको ज्यान जान्थ्यो, त्यो अवस्था थियो।
त्यो एकजना प्रहरीलाई कुटेको छ नि त चाहिँ त्यो देख्नुभयो तपाईँले त्यहाँ?
हजुर, मैले देखेको धेरै कुराहरू।
त्यो प्रहरीलाई त्यो चाहिँ महिला प्रहरीलाई चाहिँ जागिर छोड्छस् कि यो ऊ छोड्छस् भनेर पिटेको थियो नि ढुङ्गालाई।
हजुर, अनि त्यस्तो त कति कति नि, तपाईँले एउटा कुरो छ नि, 3-4 जना प्रहरीहरू या सशस्त्र प्रहरी एसएसपी छ नि, त्यसको भिडियो मैले क्याप्चर पनि गरेको छु। यति ढुङ्गो बजार्यो कि एउटा अमानवीय हिसाबले उनीहरूले एउटा पनि ढुङ्गो फर्काएन, सेप मात्र गरेर बसे है।
प्रहरीले डिफेन्समा मात्र बसे,
डिफेन्समा मात्र त्यो उनीहरूको एउटा त्यो डिफेन्स गर्ने त्यो अगाडिको के भन्छ त्यसलाई, त्यो मात्र यसरी त्यो आएर बसे र त्यो गर्दा गर्दै टाउकोमा हाने,
माथिबाट
टाउकोमा पक्क लाएर त्यो कराएर चिच्याएर आएर त्यहाँ दुई तिनजना त्यहाँ घाइते भएर निस्केको। भन्नु खोजेको चाहिँ त्यति बेलासम्म पुलिस जति पनि सशस्त्र प्रहरी साथसाथै घर तोडफोड त कति कति। मलाई अर्को दुःख लाग्ने कुरो चाहिँ के हो भने आन्दोलनको नाममा राज्यको सम्पत्तिको तोडफोड गर्नु, जलाउनु कतिको जायज हो? मेरो प्रश्न चाहिँ निजी सम्पत्ति पनि त्यहाँ एउटा कुरो के छ भनेदेखि जडीबुटीको जति पनि सन्चो छ नि, अहिले हामी जति पनि रुखा लागेको सन्चो हामी प्रयोग गर्छौँ नि, उत्पादन केन्द्रमा 13वटा गाडी चलाएको छ, बाइक यसरी हेर्दाखेरि 10-12वटा बाइक चलाएको छ, त्यो भित्रको लगभग कति करोड पर्ने मिसिन चलाइदिएको छ।
निजी सम्पत्ति पनि तोडियो, जनताको सम्पत्ति ठुलो क्षति भयो।
हरेक कुराहरू त्यहाँको तोडफोड गरेको देख्दाखेरि मलाई मेरो आँखाबाट आँसु रहेछ।
क्षतिपूर्ति कसले दिने सर?
यसको क्षतिपूर्ति अहिले यो आयोजक टिम दुर्गा प्रसाई, त्यहाँ चाहिँ नि राजा ज्ञानेन्द्र शाह, त्यसपछि नेतृत्व गर्ने रविन्द्र मिश्र र राप्रपा नेपाललाई पनि गराउनुपर्छ।
राजा रविन्द्र शाह। रविन्द्र मिश्रको त यहाँ भैँसेपाटीमा दुईवटा घर छ, त्यो बेचेर दिनु पर्यो,
त्यो दुईटा घरले कहाँ पुग्छ र भनेछ।
श्री सम्पत्ति बेचेर दिनु पर्यो।
उसको पुर्खौँको सम्पत्ति भए पनि खोजी नीति गरेर पनि यो सबैको असुल गर्नुपर्छ राज्यले। म यही माग गर्दछु।
महामन्त्रीको पनि
जनताको करबाट पसिना बकाएर तिरेको करबाट बनाएको सम्पत्ति यसो तोडफोड गर्न पाइन्छ? यो जनतामाथिको अन्याय अत्याचार हो, जनतामाथिको प्रहार हो यो भनेको चाहिँ। यसरी प्रहार गर्न मिल्छ? रक्सी खुवाएर, ड्रग्स के अरे खान दिएर अनि जुन बाउला टाइपको बच्चाहरू उभाएर अनि यस्तो गर्न मिल्छ त? यो आन्दोलन हो कि जनयुद्ध घोषणा गर्नु पर्यो?
हामी हतियार बोक्छौँ
हतियार बोक्छु भनेर हिँड्नु पर्यो, घोषणा गर्नु पर्यो।
घोषणा गर्नु पर्यो राजावादीहरूले।
राजवादीहरूले गणतन्त्रवादीसँग लड्नको निमित्त के भने हतियार बोकेर जनयुद्ध घोषणा गर्नु न।
माओवादी जस्तो 52 सालमा माओवादीले गरे जस्तो
त्यो एउटा कुरो, त्यो एउटाको हिसाब किताब हुन्छ। नभए शान्तिपूर्ण आन्दोलनको नाममा यस्तो विसङ्ग बनाउनु भनेको यो जतिको अपराधिक कुरो केही पनि होइन क्या। यस्तो अपराधिक गर्ने क्रियाकलाप मान्छे म जो जति छ नि तिनीहरू एक एक एकलाई चाहिँ समातेर तपाईँलाई कानुनी कारबाही ल्याउनुपर्छ भन्ने मेरो माग छ।
राजाले 7 लाख त तिर्न सकेनन्, यत्रो तिर्छन्।
ज्ञानेन्द्र शाहलाई के भन्छु भने यतिकै उग्र गरिराख्यो भने ज्ञानेन्द्र शाहको दिन धेरै छैन, मैले देखेको छु।
के हुन्छ हेर्नु साला,
जे पनि हुनसक्छ। म नेपाल सरकारलाई एउटा कुरो के अनुरोध गर्न चाहन्छु भने ज्ञानेन्द्र शाह भनेको एउटा नेपाली नागरिक मात्रै हो, त्यो एउटा नेपाली नागरिक भएर जिउन दिनु, त्यो पूर्व राजा भएर जिउन नदिनु भन्छ क्या। जति पनि जनताहरूको कर्तीको पसिनाको ऊ खाइरहेको छ नि सेवा सुविधा, त्यो सबै अहिले फिर्ता गर्नुपर्छ। त्यसको लागि सरकारले कडा कदम अझ चलाउन अति आवश्यक छ।
उनलाई सुख सुविधा दिनु आवश्यक छैन।
सेवा सुविधा दिनु आवश्यक छैन। अरबपति मान्छे खरबपति मान्छेले के सेवा सुविधा चाहियो? नेपाली जनता जो जो जुम्ला हुम्ला जुन के अरे सिटामोल खान नपाउने दिनु न त्यो सेवा सुविधा।
प्रचण्डले त उनी त मूर्ति चोर र भाइ मारा भनिदिइसके,
ऊ त त्यो त डाइरेक्ट देखिरहेकै कुराहरू हो।
प्रचण्डले भनेको मुखा गएर।
त्यो त ऊ एउटा कुरो यस्तो कि भूत जस्तो लाग्छ कि ज्ञानेन्द्र त भूतै हो जस्तो लाग्छ। एउटा कुरो उनीहरू भूततन्त्र चलाएको जस्तो देखिन्छ ज्ञानेन्द्र शाह। त्यो भूतकै हिसाबले नभए धर्म नाम उनीहरूको माग के हो भन्दाखेरि राजतन्त्र फर्काउनु पर्यो। हिन्दू राज्य सहितको राजतन्त्र भनेको के हिन्दू धर्मलाई यही सिकाउँछ? के धर्मगुरुहरूलाई चाहिँ त्यहाँ नाची नानी पुलिसमाथि के ढुङ्गा पसार भन्ने सिकाउँछ? धर्मले त शान्ति गर्नु छ नि त। नेपालको गौतम बुद्धले जुन शान्तिको सन्देश दियो नि त, नेपाल देश शान्तिको हो, हत्या गर्नु हुँदैन भनेर सिकाउँछ सबै धर्मले।
हत्या हिंसाको चाहिँ गर्नुहुन्न भने सबै धर्मको
तर यहाँ चाहिँ धर्मगुरुहरूले कहाँको धर्मगुरुहरू हो?
ढुङ्गा हानेछ,
यहाँ त भूतहरू निस्केको जस्तो देखिन्छ क्या मलाई चाहिँ, भूतहरू जस्तै लाग्छ।
धर्मको नाममा कलङ्क गर्ने।
धर्म कलङ्कार गर्नेहरू यिनी यतिको कलङ्कार। त्यो धर्मले त मान्छे धर्म कर्म गर्ने त मान्छे बचाउनु खोज्छ नि त, मार भन्दैन नि त, मार्न खोज्दैन नि त, बचाउन सिकाउँछ नि त, अनि मानवता देखाउन सिकाउँछ।
तर त्यो देखिएन,
त्यहाँ त मानव छैन, दानवहरू मात्र देखियो कि त्यो दिनमा।
कुरुक्षेत्र जस्तो देखियो।
एकदम कुर। एउटा कुरो नेतृत्वपन्थीले के गरेर देख्यो भनेदेखि जुन प्रकारले मोटिभेसन गराए नि, जुन प्रकारले मोटिभेसन गरे भिड त्यो प्रकार गएको देखियो क्या।
अमानवीय जमातहरू थिए सर त्यहाँ।
अनि यस्ता अराजकहरू जतिजना छ नि
150 भन्दा मान्छेलाई समातिसक्यो सरकारले।
जम्मा 150 होइन, त्यहाँ जतिसँग त सबैसँग कानुन धर्ममा ल्याउनै पर्छ। र यहाँ अहिले एउटा कुरो के पनि छ भनेदेखि नेपाल सरकारले चाह्यो भनेदेखि चोक चोकमा सिसी क्यामेरा छ, फुराउनुभन्दा अगाडि त क्याप्चर त गरे होला नि त,
कसरी समाउने सर, के छ आइडिया? त्यही उही क्याप्चर भएको ठाउँै लिएर गएछन् कति ठाउँमा त।
होइन? त्यो कति ठाउँमा त गरे नि त, कति ठाउँमा त गरेको छैन नि त। प्रत्येक घरमा सिसी क्यामेरा त राखेकै छ अहिलेको जमानामा। साथसाथै एउटा कुरो के हो भनेदेखि सरकारले यस्तो अवस्थामा एउटा के पनि गर्नुपर्ने जस्तो देख्यो भनेदेखि माथि माथि रबर सिस्टम भनेदेखि माथि मानेन, माथि एउटा के अरे ड्रोन उडाएर ड्रोनबाट पनि क्याप्चर गर्यो भनेदेखि ड्रोन त्यो पनि एउटा सेटेलाइट त्यो गरेको देखिनँ, त्यो गरेको पनि हुनसक्छ।
रोबोट सिस्टमले चाहिँ एआई सिस्टम प्रयोग गर्नु पर्यो, सरकारले गरेन त्यो,
त्यो सरकारको त्यो हरेक कुरो त हामीले भन्दैन, गोपनीयता पनि हुन्छ नि त। हरेक सेटेलाइटबाट नै त्यहाँ भिडियो गर्ने र प्लस ऊ गर्न पनि सकिन्छ। अब चाहिँ म सरकारले एउटा कुरा चाहिँ टेक्स्टो टेक्नोलोजी पनि छ नि त।
होइन? अमेरिकालाई सधैँ खिचिरहेको हुन्छ त,
हजुर, त्यही त भन्दैछु त।
त्यही मागे भयो नि,
अमेरिकाले खिचिरहेको पनि होला, कतिले खिचिरहेको पनि होला, नासाले खिचिरहेको होला।
नासाले खिच्छ सधैँ।
तर एउटा कुरो के पनि हो भनेदेखि नेपाल सरकारले पनि जस्तो यस्तो आन्दोलनहरू हुने बेलामा चाहिँ जुन उपकरण प्रयोग गरेर जुन छ नि भिडियो आधुनिक गरेर त्यो हिसाबले पनि समाज नि त।
आधुनिक उपकरणहरू,
अहिले यो समाज पनि सम्भव छ क्या। कसरी सम्भव छ भनेदेखि समातेको एक दुईजनालाई दुई छापर दियो भनेदेखि यो त मेरो साथी पनि यो थियो यो थियो भनेर बताइहाल्छ
यो पनि थियो यो पनि थियो, सबैले भनिदिइहाल्छ।
हो कि भन्दा। त्यति मात्र नभइकन एउटा सिसी क्यामेराले क्याप्चर गरेको पनि देखिन्छ, प्लस हरेक कुराबाट देखिन्छ। यही कारणले गर्दा जति पनि उग्र यो जुन अमानवीय प्रकारले जुन भूतहरू कसरी उब्रेको देख्यो नि, यी एक एकलाई समात्नुपर्छ र नेपाली जनताको पसिनाले बकाएको धन जनको क्षति यसरी गर्न पाइँदैन। यसको विरुद्धमा हामी पनि कडाभन्दा कडा रूपमा हामी उत्रिन पनि हामी तयार हुन्छौँ। फेरि यहाँ नेपाल सरकारले गर्यो भने गर्यो, गरेन भनेदेखि यसको डिफेन्स हामी नेपाली जनताले गर्छ भनेर पनि भन्न चाहन्छु। खासै
हस्, समयको लागि धेरै धन्यवाद।
यहाँलाई धेरै धेरै धन्यवाद, नमस्कार।